भन्दा हजारौं किलोमिटर टाढा कंगारूको देश भनेर चिनिने अस्ट्रेलियाको ब्रिस्बेन सहरमा नेपालको एउटा पहिचान कलात्मक नेपाली मन्दिर, जसलाई नेपाली पिस टेम्पल भनेर चिनिन्छ, आज हामी त्यो मन्दिरलाई तपाईहरूलाई देखाउँदैछौँ। सन् 1988मा अस्ट्रेलियाको ब्रिस्बेन सहरमा 35वटा मुलुक सहभागी विश्वलाई चिनाउने विभिन्न राष्ट्रको पहिचान मूलक वर्ल्ड एक्सपो 88को आयोजना गरिएको थियो। बेलायतकी महारानी एलिजाबेथ द्वितीयद्वारा उद्घाटन गरिएको त्यो एक्सपोमा नेपालले पनि आफ्नो मुलुक चिनाउने कलाकृतिको रूपमा काठको नेपाली शान्ति मन्दिर अर्थात् नेपाली पिस टेम्पल निर्माण गरी सबैको आकर्षणको केन्द्रबिन्दु बन्न पुगेको थियो। सन् 1986को संयुक्त राष्ट्र सङ्घीय शान्ति वर्षमा नेपालले गरेको प्रतिबद्धता अनुसार सन् 1988को ब्रिस्बेन वर्ल्ड एक्सपो 88मा नेपालले डिजाइन गरी नेपाली काठ र कारिगरद्वारा यो मन्दिर बनाइएको नेपाल होटल एसोसिएसन ह्यानका महासचिव विनायक शाह बताउनुहुन्छ। तत्कालीन समयमा शाह त्यहाँ नेपाली प्रतिनिधिको रूपमा, सरकारको प्रतिनिधिको रूपमा 1.5 वर्षसम्म बसेर यो मन्दिर निर्माणमा प्रत्यक्ष सहभागी हुनुभएको थियो। 6 महिनासम्म यो वर्ल्ड एक्सपो 88 ब्रिस्बेन सहरको सुन्दर साउथ ब्याङ्क नदी किनारमा सम्पन्न भएको थियो। आयोजना स्थलको पारिपट्टि ब्रिस्बेनको डाउनटाउन, वारी, एक्सपो यो क्षेत्र निकै सुन्दर र आकर्षक छ भने नेपाली मन्दिरको कलाकृति र काठमा कुदिएका यी नेपाली संस्कृति झल्काउने काठहरू असाध्यै सुन्दर छ। त्यसमा पनि नेपालको प्राचीन कलाकृतिले कुदिएको काठको मन्दिर र यहाँ वरिपरिका सुन्दर फुलबारीले 88को एक्सपोको सहभागी सबैको मन जित्न सफल भएको थियो। फलस्वरूप ब्रिस्बेन नगरपालिकाले एक्सपो सकिएपछि सबै देशको चिनारीलाई यहाँ नराखे पनि नेपालको मन्दिरलाई भने त्यही स्थितिमा यथावत राखेर नेपालको गौरव बढाइदिएको छ। हिजो आज साउथ ब्याङ्क घुम्न आउने जो कोही पर्यटक पनि यो नेपालको मन्दिर एकपटक हेर्न आउने गर्छन्। सुन्दर ब्रिस्बेनको साउथ ब्याङ्क क्षेत्रफल वर्ल्ड एक्सपो 40 हेक्टर भूमिमा आयोजना गरिएको थियो र 6 महिनामा त्यो एक्सपो करिब करिब 1 करोड 60 लाख दर्शकले अवलोकन गरेको बताइएको छ। यो नेपाली मन्दिरको प्रवेशद्वारमा हात्ती र विभिन्न अन्य नेपालका जनावरहरूको यो एउटा प्रतीक, यो चिनारी राखिएको छ र ससाना आकृतिका यी नेपालका यी हात्तीहरू जस्ता सुन्दर कलाकृतिसँगै पशुपतिनाथको मन्दिरको मोडेलमा यो एउटा मन्दिर, यहाँ यो दुईवटा मन्दिर अगाडि यसरी राखिएको छ र ती मन्दिरमा भगवान बुद्धका ससाना यी आकृतिहरू, मुहारका आकृतिहरू पनि यहाँ कुदिएको छ। र यो मन्दिर सँगसँगै अगाडि एउटा आध्यात्मिक घण्ट अथवा घन्टी, जुन असाध्यै सुन्दर कलाकृतिले यसलाई काठमा कुदिएर बिचमा घन्टीलाई झुन्डाइएको छ, यसलाई पनि हामीले निकै एउटा पर्यटकको आकर्षणको रूपमा हामीले देख्न सकिन्छ। र भनिन्छ यो मन्दिर बनाउन 200 टन काठ नेपालको तराईबाट झिकाइएको थियो र मन्दिर 2 वर्षमा तयार भएको कुरा हामीलाई विनायक शाहजीले थाहा दिनुभएको छ। ब्रिस्बेन सहरको ब्रिस्बेन नदीको यो साउथ ब्याङ्क अर्थात् दक्षिणी किनार यति सुन्दर, सुरम्य र आकर्षक छ र यस क्षेत्रमा रहेको नेपाली मन्दिर हुनु हामी नेपालीहरू सबैको गौरवको विषय पनि हो। तर यो मन्दिर बनेको अहिले 20 वर्ष भइसक्यो। अहिले पनि यो मन्दिर सुन्दर छ, तथापि लामो समय भइसकेपछि यो मन्दिरलाई हामीले केही एउटा रिफिनिसिङ, रिटचिङ अथवा रिपोलिसिङ, कुनै न कुनै किसिमको एउटा जीर्णोद्धार गर्नुपर्ने अवस्था पनि बिस्तारै देखिन थालेको छ। र यसकारण यो मन्दिरको सुन्दरतालाई यथावत राख्न यहाँको स्थानीय सरकार, नगरपालिका र नेपाली समुदाय कसैको पनि सहयोगी हातहरू अगाडि बढेको खण्डमा यो नेपाली मन्दिर चिरकालसम्म यो ब्रिस्बेन सहरमा नेपालको पहिचान बनेर रहनेछ। यसकारण हामी सबै सहयोगी हातहरूलाई आह्वान गर्न चाहन्छौँ।